सिक्किममा पहिलोचोटि भइरहेको First Sikkim State Inter School Badminton Tournament अथवा च्याम्पियनसिप 2025को दुई दिवसीय फाइनल खेलमा हामी आज उपस्थित भएका छौँ। आज अथवा यो 11 अगस्त अनि भोलि 12 अगस्तको दिन फाइनल यो गान्तोकमा सम्पन्न भइरहेको छ। र यो चाहिँ ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमलाई सम्माननीय मुख्यमन्त्री महोदयले दिनुभएको एउटा निर्देशन अनुसार के हाम्रो ट्यालेन्टेड प्लेयर्सहरूलाई चाहिँ स्कुल लेभलबाटै हामीले उनीहरूलाई सेलेक्सन गरेर सही कोचिङ दिउँ, सही उनीहरूलाई एउटा प्लेटफर्म दिउँ भन्ने उद्देश्यले यो सुरु गरिएको हो। र यो च्याम्पियनसिपबाट हामी गाउँ बस्ती, सहर बजारमा भएका हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू जो सानो एजमा छन् अनि ट्यालेन्टेड छन्, उनीहरूलाई हामी खोजी निकाल्न चाहन्छौँ अनि उनीहरूलाई सठिक समयमै प्रोपर कोचिङ दिन चाहन्छौँ अनि प्रोपर उहाँलाई मञ्च दिन चाहन्छौँ, ताकि भोलिको दिनमा गएर ब्याडमिन्टनबाट उनीहरूले आफ्नो पनि करियर बनाउन सकुन् अनि राज्यको पनि नामलाई रोशन गर्न सकुन् भनेर यो भइरहेको छ। र आजको यो फाइनलको प्रथम दिनमा स्टेटको, राज्यको माननीय sports minister Shri Raju Basnet sir chief guest हुनुहुन्छ भने भोलिको फाइनल दिनको फाइनल खेलमा हाम्रो राज्यको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यू स्वयं मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। र हामी आशा गर्छौँ आउँदो दिनहरूमा यसरी स्कुल लेभलबाटै सेलेक्सन भएर आएका नानीहरूले ब्याडमिन्टन डेभलपमेन्टमा सिक्किममा ठुलो मद्दत पुर्याउनेछ अनि नेसनल लेभलसम्म अनि हामी वर्ल्ड कप अथवा ओलम्पिक गेम्सहरूमा पनि हामी ब्याडमिन्टनलाई प्रतिनिधित्व गर्दै सिक्किमबाट ट्यालेन्टहरू पठाउने कोसिसमा छौँ र एक दिन न एक दिन यो हाम्रो कोसिस सफल हुनेछ भनेर हामी आशावादी छौँ। तपाईँले हाम्रो अहिलेसम्मको स्पोर्ट्सहरूको इतिहासलाई हेर्नुभयो भने दो सिक्किम हामी 7, साढे 7 लाखको पपुलेसन मात्र भएको राज्य हो, तर पनि हामी यति साह्रो ब्लेसेड राज्य छौँ अनि यति धेरै धेरै ट्यालेन्टेड नानीहरू, ट्यालेन्टेड स्पोर्ट्स पर्सनहरू भएको राज्य छ। यहाँबाट हामीले धेरैवटा फिल्डमा नेसनल लेभलको ओलम्पियनहरू पनि पठाइसकेका छौँ। बक्सिङमा पठायो, आर्चरीमा पठायो। त्यसैले गर्दा पपुलेसन कम्ती भए तापनि तर सिक्किम चाहिँ ट्यालेन्टले भरिएको राज्य हो। र ब्याडमिन्टनमा पनि तपाईँले अहिले जुन प्रकारले नानीहरू खेल्छन् हेर्नुभयो भने उनीहरूकोमा यति धेरै स्किल छ, यति धेरै ट्यालेन्ट छ, खालि उहाँलाई हामीले सही प्रकारको ट्रेनिङ, सही कोचिङ अनि सही समयमा दिन जरुरी छ। र यो कुरामा हामी कन्फर्म छौँ कि भविष्यमा राष्ट्रलाई नै अथवा नेसनललाई नै रिप्रेजेन्ट गरेर ओलम्पिक खेल्न सक्ने, वर्ल्ड च्याम्पियनसिप खेल्न सक्ने, एसियन च्याम्पियनसिप खेल्न सक्ने प्रशस्त ट्यालेन्टहरू सिक्किममा छ र उनीहरूलाई खालि सही समयमा हामीले गाइडिङ अनि कोचिङ मात्र गर्नु जरुरी छ। हाम्रोमा सिक्किमभरिमा योपालि लगभग 100वटा जति स्कुलले भाग लिएका थिए, जो चाहिँ एउटा हाम्रो निम्ति अभूतपूर्व हो। र आज इन्ट्रेस्ट गरेर नेक्स्ट इयरको निम्ति तयारी गर्छौँ भन्ने एकदमै ज्यादा छ। योपालि हामीले विशेष गरेर दुईवटा क्याटेगोरीमा गरेका थियौँ, एउटा अन्डर 17 अनि एउटा अन्डर 19। र हामीलाई धेरैबाट अर्को पालिदेखि चाहिँ अन्डर 11, अन्डर 15, अन्डर 14 पनि गरिदिनुहोस् भन्ने सुझाव आएको छ र अर्को पालिदेखि हामी अन्डर 11हरू पनि गर्नेछौँ। र अहिले यो फाइनलमा मात्र टिम इभेन्ट, इन्डिभिजुअल इभेन्ट गरेर हाम्रो 36वटा स्कुलहरूको पार्टिसिपेन्ट्सहरू यहाँ आउनुभएको छ। उहाँहरू हिजै आउनुभएको छ छवटा डिस्ट्रिक्टबाटै। उहाँहरूको एकोमोडेसनहरू सबै अनि उहाँहरूको फुडिङ एकोमोडेसन हामीले ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमले नै गरेर राखेका छौँ। र नानीहरूको एकदमै इन्ट्रेस्टेड छन्, उनीहरू एक्साइटेड छन्। साथसाथै विभिन्न स्कुलका हेड, प्रिन्सिपल्स अनि टिचर्सहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू आज उपस्थित हुनुहुन्छ। साथै डिस्ट्रिक्ट डिस्ट्रिक्टको हाम्रो ब्याडमिन्टन एसोसिएसनको अथवा स्पोर्ट्स डिपार्टमेन्टको ब्याडमिन्टन कोचेसहरू पनि एकदमै इन्ट्रेस्टेड अथवा एक्साइटेड हुनुहुन्छ। र आउने दिनमा यो नम्बर्स अझै बढेर जानेमा हामी अहिले नै निश्चित भइसकेका छौँ। र ओभरअल भन्नुपर्दा सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा अनि ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको सम्पूर्ण एक्जिक्युटिभ कमिटी अनि डिस्ट्रिक्ट कमिटीहरूको सक्रियतामा यो एउटा ऐतिहासिक अनि बडो महत्त्वपूर्ण खेला भइरहेको छ।